रवि लामिछाने गृहमन्त्री हुँदाखेरि एउटा सानो केस आउँदाखेरि अब गृहमन्त्रीलाई दाग लागिसक्यो भने किन मन्त्री भएर बसिरहने, राजीनामा दिनुपर्छ भन्ने उनी नै होइन, तपाईँलाई थाहा छ होला नि त यो कुरा त।
ए भनेपछि उनले अब राजीनामा दिनुपर्छ।
राजीनामा दिनुपर्छ त। यति ठुलो दोष गृहमन्त्री भनेको कति ठुलो राष्ट्रका लागि कति महत्त्वपूर्ण मन्त्रालय हो होइन। होम अफेयर जसले हेर्दैछ त्यो माथि चाहिँ नि अब भ्रष्टाचारको, जघन्य भ्रष्टाचारको, फेरि सानोतिनो होइन, मानव तस्करीको, मानव तस्करीसँग सम्बन्धित हुन्छ यो कुरा होइन। र कैयौँ नागरिकहरू जो विदेश जाँदै थिए भ्रमणमा, तिनीहरूबाट अनधिकृत रूपमा रकम उठाइएको यत्रो जघन्य चाहिँ अभियोग गृहमन्त्रीमाथि लागेपछि गृहमन्त्रीलाई चाहिँ नि राजीनामा दिए भने नैतिक रूपमा उनी सबल देखिन्छन्, उनको फर्दर राजनीतिक भविष्य चाहिँ राम्रो हुँदै जान्छ। तपाईँ हामी हेर्दै गरौँ, गोविन्दराज जोशी, चिरञ्जीवी वाग्ले, जेपी गुप्ताहरू के भएर कहाँ गए, खुमबहादुर खड्का कसरी विलय भएर गए। अब त्यही लाइनमा हुन् रमेश लेखक, उनको यसभन्दा अगाडि यस्ता जघन्य केसहरू आएका थिएन, तर त्यो गृह मन्त्रालयमै पुगिसकेपछि उनी यसमा इन्भल्भ भए भनेर तमाम जनताहरूले मिडियादेखि लिएर हर चिज प्रयोग गरेर बोलिरहँदाखेरि उनले नैतिकताको आधारमा राजीनामा दिनु पर्थ्यो अनि उनको राजनीतिक भविष्य चाहिँ सुरक्षित हुन्थ्यो। तर उनले जसरी जिद्दी गरेर मन्त्रालयबाट विज्ञप्ति जारी गर्न लगाएर उनी चाहिँ आफू क्लिन छु भने जस्तो गरिरहेका छन्। उनी मन्त्रालयमा बसेपछि उनी गृहमन्त्री भई भई अख्तियारले कसरी छानबिन गर्छ उनका विरुद्धमा? सम्भव छ? यो देशमा सम्भव छ अख्तियारले अब उनका विरुद्धमा छानबिन गर्न कुन आधारमा सम्भव छ? त्यसैले उनी त्यहाँ गृहमन्त्री भइराख्नु भनेको अब भट्टराईले पनि क्लिन चिट पाउँदै जानु जस्तो हो। जो छन् नि अध्यागमन प्रमुख, उनीलाई पनि क्लिन चिट दिने चाहिँ नि त्यो सङ्केत हो उनी त्यहाँ बसिरहनु। उनले राजीनामा तत्काल दिनुपर्छ। नैतिकताको आधारमा यत्रो जघन्य अभियोग नेपालको वर्तमान गृहमन्त्रीलाई मानव तस्करीको र अध्यागमनबाट रकम उठाएको अभियोग लाग्दाखेरि पनि उनी त्यही पोस्टमा बसिरहनु भएको हुँदाखेरि त्यो चाहिँ नैतिक आचरणहीन कर्तव्य हो। प्रचण्डले चाहिँ अन्याय भयो भन्नु भनेको अहिले प्रचण्डको पार्टी सहित रवि लामिछानेको पार्टी प्रतिपक्षमा छ, प्रतिपक्षमा र उनको साइडमा भएको हुनाले उनको एउटा धर्म पनि हो, यहाँ प्रमुख प्रतिपक्षी दलको नेता पनि हुन् उनी। त्यसैले प्रतिपक्षीहरूको समग्र आवाज उनले उठाउँछन्, चाहे त्यो अन्याय होस् अथवा न्याय होस् अथवा त्यो सही होस् अथवा गलत होस्। नेपालको राजनीति त्यसरी नै गइरहेको छ नि। जेसुकै होस्, प्रचण्डले आफ्नो साइडमा भएको मान्छेप्रति एउटा सहानुभूतिपूर्ण तरिकाले अन्याय भयो भनेका मात्रै हुन्। उनलाई रवि लामिछाने थुन्नु अथवा नथुन्नुको खासै त्यस्तो तात्विक त उनलाई केही पनि छैन। केवल जनताहरूको अहिले रवि लामिछानेप्रति निकै एउटा रुट लेभलमा पनि एउटा समर्थन छ र मास मिडिया प्रयोग गर्ने व्यक्तिहरूले पनि रवि लामिछानेलाई अद्यापि समर्थन गरिरहेका हुन्छन्। त्यो अवस्थामा त्यो समर्थन उनले आफ्नो पक्षमा पनि क्यास गर्नका निम्ति चाहिँ उनले अन्याय भयो भनेका हुन्। अब बिडारी भनेका एकजना कानुन व्यवसायी हुन्। कानुन व्यवसायीले कानुनी रूपमा उनले आफ्नो कुरा व्यक्त गरेका हुन्छन्, तर उनी अब माओवादीका त्यत्रा ठुला नेता पनि होइनन्, त्यसैले यसलाई तादात्मिक रूपमा म हेर्न चाहन्न। 2 वर्षसम्म त उनी आफ्ना भिजन, आफ्ना दृष्टि एउटा बलियो सरकार बनाउन सक्थे नि प्रचण्डले, सक्दैनथे र। 2079 सालको पौष महिनादेखि 2081 सालको पौष महिनासम्म 2 वर्ष त उनलाई होइन प्रपोजल अफ नन कन्फिडेन्स त ल्याउनै सक्दैन प्रतिनिधि सभाले। त्यस्तो अवस्थालाई पनि उनले यसरी दोग्ला भएर द्वैध चरित्र दुईटा नाउमा खुट्टा राखेर उनी यसरी हिँडे कि त्यसले गर्दाखेरि उनले पटक पटक सरकारमा चाहिँ त्यो समर्थन दलहरू परिवर्तन गर्दै गए र उनको सम्पूर्ण शक्ति, उनको सम्पूर्ण ल्याकत नै आफ्नो सरकार टिकाउनुमा लाग्यो, देशको हितको लागि र भलोको लागि लागेन। त्यसैले उनले चातुर्यता भनेका हुन् भने त्यो उनको व्यक्तिगत चातुर्यताले उनलाई कहाँ पुर्याएको छ? उनलाई इतिहासले कुन हिसाबले समीक्षा गर्छ? उनलाई त जनयुद्ध भनिएको जुन विद्रोह छ त्यो विद्रोहमा 17,000 मान्छेहरू राज्य पक्षबाट पनि मारिए, माओवादी पक्षबाट पनि मारिए, तर त्यसको सम्पूर्ण दोष उनीमाथि छ। उनको चातुर्यता कहाँ छ? उनी अहिले सत्ताबाट बहिर्गमित भएका छन्, जबकि संविधानले उनलाई त्यो अधिकार दिँदा दिँदै पनि उनी त्यहाँबाट बहिर्गमित भए। उनको चातुर्यता कहाँ छ भनिन्छ नि। त्यो त एउटा कथन नै छ नि, लाटो लड्छ एक बल्ड्याङ, बाटो लड्छ धेरै बल्ड्याङ भने जस्तो एउटा कथन नै छ।
अनि सर अर्को विशेष संवादमा आज हामीहरूको बिचमा हुनुहुन्छ ओम प्रकाश खरेल। उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ, उच्च बौद्धिक व्यक्तित्व हुनुहुन्छ र ओम प्रकाश खरेलसँग हामी विशेष गरिकन आज दुई विषयवस्तुमाथि केन्द्रित हुनेछौँ। पहिलो, प्रचण्डले डाक्टर बाबुराम भट्टराईलाई बुद्धि नभएको भन्ने एक खालको आरोप लगाउनु भएको छ।
हजुर,
अब यो र दोस्रो विषयवस्तु भनेको यो पछिल्लो समयमा तीर्थराज भट्टराई जो अत्यागमन विभागको अधिकृत हुनुहुन्छ र रमेश लेखक गृहमन्त्री सँग यो दुईटा विषयवस्तुमाथि विशेष गरिकन केन्द्रित भएर छलफल गर्नेछौँ। सर स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार सर।
अब यो देशमा पढे लेखेका डाक्टरहरूलाई हाम्रो नेपाली समाजले अहिलेसम्म हेर्ने चिन्तन त्यो खालको व्यवहार के छ भने यिनीहरू त उच्च बौद्धिक व्यक्तित्व चेतना भएका मान्छे भनिन्छ।
हो।
तर पूर्व प्रधानमन्त्री प्रचण्डले बाबुराम भट्टराईलाई बुद्धि नभएको, बुद्धि नै छैन भन्नुभयो। के वस्तु त डाक्टर बाबुराम भट्टराई बुद्धि नभएको मान्छे हो?
अब त्यो प्रचण्डले त्यस्तो प्रकारको जवाफ दिनु भनेको बाबुराम भट्टराई उनको साथबाट छुटेर गइसकेपछि प्रचण्डको पार्टीमा एक किसिमको ठुलो क्षति छ। उनले चुनावमा पनि भने जस्तो परिणाम ल्याउन सकेका छैनन् र एउटा बुद्धिजीवी सर्कलमा पनि प्रचण्डप्रतिको समर्थन एउटा घट्दो छ। त्यसैले उनले बाबुराम भट्टराईलाई त अहिले दोष दिनै पर्यो, अब त्यसैको परिणाम हो। तर यथार्थमा त्यसरी बुद्धि नभएको व्यक्ति भनेर डक्टरेट हासिल गरिसकेका हुन् उनी, होइन? उनका आलोचनाहरू छन्, बाबुराम भट्टराईले गरेका सबै काम सर्वस्वीकार्य छन्, ठिक छन् भन्ने पक्ष साइडमा म जान्न। तर प्रचण्डले जसरी लाइटली हल्का रूपले बाबुराम भट्टराईलाई टिप्पणी गरेका छन् त्यो चाहिँ कुनै एउटा संसदमा रहेको तेस्रो ठुलो राजनीतिक दलको अध्यक्षले भन्ने चाहिँ होइन भाषा, त्यो गलत भाषा प्रयोग गरेका हुन्।
जस्तो प्रचण्डले बाबुरामसँग जति बौद्धिकता छ त्यो बौद्धिकताको प्रदर्शन गर्न सकेन भन्ने भए अलि बरु सहज नै हुन्थ्यो।
हजुर,
अब यो देशको पूर्व प्रधानमन्त्री भइसकेका मान्छेले पढे लेखेका मान्छेलाई बुद्धि छैन भन्दा सन्देश चाहिँ कस्तो जाला सर?
होइन, यस्तो बौद्धिकताको प्रयोग भएन भन्ने त सेन्सै होइन। त्यो त बाबुराम भट्टराईलाई प्रचण्डले यसै पनि डिमोरलाइज गर्न खोजिरहेका छन्। अब उनी उनको क्षेत्र बाबुराम भट्टराईकै क्षेत्रबाट जो मान्छे उठेर चुनाव जितेको छ, त्यो पालि 79को चुनावमा चितवनमा रवि लामिछानेको पार्टी र उनको व्यक्तिगत रापताप अत्यन्त ज्यादा थियो। त्यहाँ कयौँ अरू घागडान अहिलेकै गभर्नर पनि त्यहाँ रवि लामिछानेका प्रतिनिधिसँग उम्मेदवारसँग पराजित भएका हुन्। त्यो अवस्थामा प्रचण्डको पनि त्यहाँ पराजय हुने सम्भावना अत्यधिक थियो। त्यसैले उनीलाई बाबुराम भट्टराईले साथ दिएर गोर्खामा लगेर आफू उठिरहेको ठाउँबाट, हुन त बाबुराम भट्टराईको अर्को स्वार्थ होला, उनी आफ्नो छोरीलाई राजनीतिमा स्थापित गर्न खोजेको उनको त्यो स्वार्थ चाहिँ अलग्गै छ। यद्यपि बाबुराम भट्टराईले त त्यो गरे हुन् नि, त्यो कन्ट्रिब्युसन त गरे हुन् नि प्रचण्डको लागि, होइन? अब अहिले आएर त्यो फेरि बाबुराम भट्टराईले त त्यो आफ्नो क्षेत्र त आफै उठ्ने उनले अलरेडी भनिसकेका छन्। केही दिन अगाडि उनले एउटा सभामा नै भनेका थिए बाबुराम भट्टराईले। त्यो हुँदाखेरि अब बाबुराम भट्टराईको साथ प्रचण्डलाई अहिले नमिल्ला जस्तो अवस्थामा उनको आलोचना गर्नु प्रचण्डको अहिले कर्तव्य जस्तो देखिएको छ। बाबुराम भट्टराईको आलोचना नगर्दाखेरि आफू नै कमजोर जस्तो साबित होइन्छ पार्टी, आफ्ना पार्टीका क्याडर्सहरूका माझमा र नेताहरूका माझमा।
उही एउटा नेपाली उखान टुक्का छ नि सर, जस्तो जङ्गार तर्यो लौरो भुल्यो। अनि डाक्टर भट्टराईलाई अहिले हीनताबोध छै छैन होला?
अब हीनता बोध त के आधारमा हुनु, उनले चाहिँ नि प्रधानमन्त्री जस्तो त्यत्रो पदमा पुगे भन्ने नै उनलाई त्यसैमा छ। उनले देशका लागि के गर्नु के नगर्नु अलगै कुरा हो। अब बाबुराम भट्टराईले आफ्नो जुन क्षमता छ त्यसलाई चाहिँ नि राष्ट्रकै हितका लागि प्रयोग गरेको भए, होइन, केही उनका विचारहरू जस्तो उनी अर्थमन्त्री हुँदाखेरि उनले केही राम्रा कामहरू ल्याउने प्रयत्न गरेका थिए, र त्यस्तै गरी प्रधानमन्त्री हुँदाखेरि उनले त्यो गर्ने प्रयत्न गरेको भए अथवा राजनीतिलाई सही ट्र्याकमा कसरी लान सकिन्छ, आफ्नै पार्टीभित्र पनि फरक मत राख्दै पार्टीलाई नछोड्दै त्यहाँ अगाडि बढेको भए हुनसक्छ उनी फेरि सम्भावित प्रधानमन्त्री पनि हुन सक्ने अवस्था बाबुराम भट्टराईको छँदै थियो। तर उनले त्यसो नगर्दाखेरि बाबुराम भट्टराईले आफ्नो जीवनकालमा म जीवनमा एकचोटि प्रधानमन्त्री भइहालेँ भइगयो नि भन्ने टाइपमा उनी पुगिसकेका छन्। त्यसैले उनले राष्ट्रका लागि केही गरे नगरे भने पनि प्रधानमन्त्री भएँ भन्दाखेरि उनलाई किसिमको त्यो हीनताबोधको विचार चाहिँ हटेको होला भन्ने लाग्छ मलाई।
यसलाई यसरी हेर्न मिल्छ मिल्दैन सर? जस्तो प्रचण्ड अलि चलाख र चतुर मान्छे, बाबुराम भट्टराई चाहिँ बौद्धिक नै हुन् भनेर यसरी हेर्न मिल्छ मिल्दैन?
हजुर, होइन, बाबुराम भट्टराई बौद्धिक हुन् भन्ने कुरा त जगजाहेरै छ नि। पिएचडीसम्मको अध्ययन गर्नु, त्यहाँको शोध, त्यहाँको अनुसन्धान, पिएचडी गर्दाको बाहिरबाट फट्ट कुनै व्यक्तिले ए तिमीहरू पिएचडीहरूले देश बिगार्छौ भन्नु र त्यो पिएचडीको प्रोसेसमा जानु, होइन, पिएचडी गर्नुभन्दा अगाडिका अनुसन्धानहरू, होइन, त्यहाँका सैद्धान्तिक कुराहरूलाई कसरी चाहिँ नि आम नागरिकमा लागू गर्न सकिन्छ राष्ट्रहितको लागि, समाजको लागि भनेर त्यसमा चिन्तन गर्नु, त्यो त बौद्धिकता हो भन्ने त स्पष्ट देखिन्छ। तर त्यो बौद्धिकता एक ठाउँमा छ भने राजनीति चाहिँ अर्को ठाउँमा छ। राजनीतिमा बौद्धिकता चाहिएन। 8 कक्षा पढेका प्रधानमन्त्री भइरहेका छन् भन्ने त तपाईँ हामी सबैजनालाई थाहा छँदैछ, होइन? अब त्यस्तै अक्षर मात्रै चिनेका व्यक्तिहरू पनि राजनीतिको माथिल्लो तहमा पुगेका छन्। राजनीति गर्न पढाइ चाहिएन कमसेकम नेपालको सन्दर्भमा। त्यसैले नेपालको अब ओभरअल समग्र विकास हुन सकेन भन्ने एउटा त चिन्तन पनि स्थापित भएको छ। किनकि 5, 6, 7, 8 कक्षा पढेकाहरू, एसएलसी फेल गरेकाहरू मन्त्री चलाउँछन्, जसको चाहिँ नि त्यो विषयमा कुनै ज्ञानै छैन। जस्तो विष्णु पौडेलको अहिले अर्थ मन्त्रालय चलाउने के ल्याकत छ, के हैसियत छ, उनले के ज्ञान हासिल गरेका छन् विष्णु पौडेलले? वर्तमान उनले अर्थ मन्त्रालय चलाउने उनीसँग के क्षमता छ त्यो हैन? त्यत्तिकै हावातालमा पछाडि अरू अर्थशास्त्रीहरू, त्यसका विज्ञहरू, त्यसका डक्टरेट गरेका व्यक्तिहरूलाई पछाडि राखेर उनीहरूले के भन्छन् ती भनेका कुरामा एक दुईवटा राजनीतिक रङ मिसाइदिने मात्रै उनीहरूले। अनि यस्ता व्यक्तिहरू समग्र देशको अर्थतन्त्र चलायमान गर्नु, अर्थतन्त्र भनेको रक्त सञ्चार जस्तै हो, राज्य शरीरको रक्त सञ्चार जस्तै हो राज्यको लागि हैन। त्यो नै सञ्चालन गर्ने व्यक्ति चाहिँ नालायक र अयोग्य छ भनेपछि राजनीतिमा चाहिँ त्यो वैचारिक रूपमा सबल व्यक्ति नै हुन्छ भन्ने चाहिँ हामीले देख्दैनौँ। त्यसका ती कमजोर पक्ष हुन्।
जस्तो प्रचण्डको बेला बेलाको अभिव्यक्ति हेर्दा के हुन्छ नि, उनले नेपाली राजनीतिमा म चलाख पात्र हो जस्तो ढङ्गले उनको आफ्नो टिप्पणीले त्यही नै परिभाषित गर्छ। के वास्तवमा प्रचण्ड चलाख नेता हो?
होइन, तपाईँले देखिहाल्नुभयो उनी पार्टीमा, उनको नेकपा माओवादी केन्द्र पार्टीमा चाहिँ मोहन वैद्य र बाबुराम भट्टराई हुँदाखेरि दुवैजनालाई उनले जुदाइरहन्थे। दुईजनालाई जुदाएर कहिले बाबुराम भट्टराईको साइडमा लागेर मोहन वैद्यलाई कारबाही, कहिले मोहन वैद्यको साइडमा लागेर बाबुराम भट्टराईलाई कारबाही गरेको त यो अहिले 2063 यताकै घटना भन्दैछु। अब उनीहरूको त्यो विद्रोहकालीनमा त उनले त कतिजनालाई होइन, अब चाहिँ नि रामबहादुर थापा बादललाई त लिनप्याओ भनेर उनले त्यो एउटा उपनाम पनि दिइसकेका थिए होइन, एउटा धोकेबाज जस्तो उपनाम पनि दिएका थिए। अब त्यस्तो गर्दै गर्दै पार्टीभित्र नै अन्तरसङ्घर्ष चलाउँदै चलाउँदै उनी चाहिँ त्यो सफलता हासिल गरिरहेका व्यक्ति हुन्। तर उनले यसपटकको 79को चुनावपछि पनि त कैयौँ पटक उनले एउटा 32 अङ्कको जादुमय अङ्क छ, 32 प्रतिनिधित्वको प्रतिनिधि सभामा हाम्रो पार्टीको भन्ने नि उनले त्यो जादुमय अङ्कलाई कहिले काङ्ग्रेससँग मिलेर कहिले एमालेसँग मिलेर प्रयोग गर्दा गर्दै आज उनी सत्ताबाट बहिर्गमित भए। जबकि यो संविधानले 2 वर्षसम्म पहिलोचोटि इलेक्ट भइसकेको प्राइम मिनिस्टरले 2 वर्षसम्म काम गर्न पाउने स्पष्ट रूपमा लेखेको छ संविधानले। त्यसलाई उनले राम्रोसँगले प्रयोग गरेर 2 वर्षसम्म त उनी आफ्ना भिजन, आफ्ना दृष्टि एउटा बलियो सरकार बनाउन सक्थे नि प्रचण्डले, सक्दैनथे र? 2079 सालको पौष महिनादेखि 2081 सालको पौष महिनासम्म 2 वर्ष त उनलाई होइन प्रपोजल अफ नन कन्फिडेन्स त ल्याउनै सक्दैन प्रतिनिधि सभाले। त्यस्तो अवस्थालाई पनि उनले यसरी दोग्ला भएर द्वैध चरित्र दुईटा नाउमा खुट्टा राखेर उनी यसरी हिँडे कि त्यसले गर्दाखेरि उनले पटक पटक सरकारमा चाहिँ त्यो समर्थन दलहरू परिवर्तन गर्दै गए र उनको सम्पूर्ण शक्ति, उनको सम्पूर्ण ल्याकत नै आफ्नो सरकार टिकाउनुमा लाग्यो, देशको हितको लागि र भलोको लागि लागेन। त्यसैले उनले चातुर्यता भनेका हुन् भने त्यो उनको व्यक्तिगत चातुर्यताले उनलाई कहाँ पुर्याएको छ? उनलाई इतिहासले कुन हिसाबले समीक्षा गर्छ? उनलाई त जनयुद्ध भनिएको जुन विद्रोह छ त्यो विद्रोहमा 17,000 मान्छेहरू राज्य पक्षबाट पनि मारिए, माओवादी पक्षबाट पनि मारिए, तर त्यसको सम्पूर्ण दोष उनीमाथि छ। उनको चातुर्यता कहाँ छ? उनी अहिले सत्ताबाट बहिर्गमित भएका छन्, जबकि संविधानले उनलाई त्यो अधिकार दिँदा दिँदै पनि उनी त्यहाँबाट बहिर्गमित भए। उनको चातुर्यता कहाँ छ भनिन्छ नि। अब लाटो लड्छ दुई चार बल्ट्याङ, बाठो लड्छ धेरैपल्ट भन्ने एउटा होइन, त्यो त एउटा कथन नै छ नि, लाटो लड्छ एक बल्ट्याङ, बाठो लड्छ धेरै बल्ट्याङ भन्ने जस्तो एउटा कथन नै छ।
धेरैपल्ट। अनि सर अर्को कस्तो कन्फ्युजन देखियो भने माओवादी पार्टीमा जस्तो विचारमा चाहिँ एकरूपता देखिएन क्या। अब बिडारी जो वरिष्ठ अधिवक्ता हुनुहुन्छ माओवादी पार्टीसँग उहाँको निकटता छ। अब माओवादी पार्टीको अध्यक्ष पूर्व प्रधानमन्त्री प्रचण्डले रवि लामिछाने सहकारी प्रकरण र सर्वोच्च अदालतको फैसलालाई हेर्दाखेरि यो अन्याय भयो भन्नु, पार्टीको शीर्षस्थ नेता जो देश चलाउँछु, जो न्यायलाई चाहिँ न्याय सम्पादनमा चाहिँ कार्यान्वयन गर्छु भन्ने, अब यता बिडारी चाहिँ होइन, अब यो सर्वसाधारणदेखि ठुला बडाहरू सबैलाई कानुनले एकरूपता दिन्छ, यो निर्णय चाहिँ ठिकै हो भनेर यस्तो खालको कन्ट्राडिक्स भर्जन देखियो कि यहाँले कसरी हेर्नु भएको छ यो चाहिँ?
अब प्रचण्डले चाहिँ अन्याय भयो भन्नु भनेको अहिले प्रचण्डको पार्टीसहित रवि लामिछानेको पार्टी प्रतिपक्षमा छ, प्रतिपक्षमा र उनको साइडमा भएको हुनाले उनको एउटा धर्म पनि हो, प्रमुख प्रतिपक्षी दलको नेता पनि हुन् उनी। त्यसैले प्रतिपक्षीहरूको समग्र आवाज उनले उठाउँछन्, चाहे त्यो अन्याय होस् अथवा न्याय होस् अथवा त्यो सही होस् अथवा गलत होस्। नेपालको राजनीति त्यसरी नै गइरहेको छ नि। जेसुकै होस्, प्रचण्डले आफ्नो साइडमा भएको मान्छेप्रति एउटा सहानुभूतिपूर्ण तरिकाले अन्याय भयो भनेका मात्रै हुन्। उनलाई रवि लामिछाने थुन्नु अथवा नथुन्नुको खासै त्यस्तो तात्विक त उनलाई केही पनि छैन। केवल जनताहरूको अहिले रवि लामिछानेप्रति निकै एउटा रुट लेभलमा पनि एउटा समर्थन छ र मास मिडिया प्रयोग गर्ने व्यक्तिहरूले पनि रवि लामिछानेलाई अद्यापि समर्थन गरिरहेका हुन्छन्। त्यो अवस्थामा त्यो समर्थन उनले आफ्नो पक्षमा पनि क्यास गर्नका निम्ति चाहिँ उनले अन्याय भयो भनेका हुन्।
अब बिडारी भनेका एकजना कानुन व्यवसायी हुन्। कानुन व्यवसायीले कानुनी रूपमा उनले आफ्नो कुरा व्यक्त गरेका हुन्छन्, तर उनी अब माओवादीका त्यत्रा ठुला नेता पनि होइनन्, त्यसैले यसलाई तादात्मिक रूपमा म हेर्न चाहन्न। यो चाहिँ नि प्रचण्ड र बिडारीको तादात्मिक रूपमा हेर्न चाहन्न। बरु म आफै मेरो आफ्नो दृष्टिकोण के छ भने रवि लामिछाने प्रतिको जस्तो प्रकारको डिसिजन, जस्तो प्रकारको निर्णय अहिले आइरहेको छ, यसबाट हामीले स्पष्ट रूपमा के बुझ्न सक्छौँ भने नेपालको न्यायालयलाई स्ट्रक्चरल्ली फेरि एउटा नयाँ ढङ्गले अगाडि लानुपर्ने चाहिँ जरुरत देखिएको छ। नेपालको न्यायालय सर्वोच्च संस्था हो नि, सर्वोच्च अदालत भनेको त होइन, न्याय सम्पादन गर्ने सर्वोच्च संस्था, त्यो अभिभावक हो। अब त्यसले चाहिँ कुनै कुरालाई अलिकति सूक्ष्म ढङ्गले हेरेर त्यहाँभित्र कस्ता कस्ता चाहिँ नि मेरिट्स र डिमेरिट्सहरू छन् कुनै पनि केसका, त्यसलाई हेरेको भए अझ राम्रो हुन्थ्यो होला। तर यहाँभित्र यसलाई स्ट्रक्चरल्ली फेरि चाहिँ नि बिल्डअप गर्नुपर्छ भनेर मैले भन्न खोजेको के हो भनेदेखि केही वर्ष 2064 सालतिर चाहिँ नि सभासद रहेकी थिइन् एकजना नेकपा एमालेकी सपना प्रधान मल्ल होइन। अब उनी चाहिँ अहिले फेरि सर्वोच्च अदालतमा प्रधान न्यायाधीश हुने लाइनमा बसिरहेकी छिन्, नेकपा एमालेको सभासद सांसद। अब यो कति उचित हो? कुनै पार्टीमा रहेको व्यक्ति, अब योभन्दा अगाडि हरिकृष्ण कार्कीको पनि तपाईँ हामीले देखेकै छौँ होइन। अब पार्टीमा रहेको व्यक्ति लामो समय त्यही पार्टीमा काम गरेको 81 फेरि प्रधान न्यायाधीश सर्वोच्च अदालत जस्तो न्याय सम्पादन गर्ने सर्वोच्च संस्थाको प्रधान न्यायाधीश पदमा पुग्छ भने त्यहाँबाट न्याय सम्पादनको कति ज्यादा अपेक्षा हामीले गर्न सक्छौँ। त्यसैले यसको संरचनागत पुनर्गठन गर्न जरुरी छ, जसले गर्दाखेरि यस प्रकारका निर्णयहरू चाहिँ जनतामाझमा दिग्भ्रमित हुने शैलीमा चाहिँ नआउलान् कि आउनु हुँदैन भन्ने मलाई लाग्छ। रवि लामिछानेको उनले गलत गरेका भए उनलाई चाहिँ सजाय दिनुपर्छ, त्यो त न्याय सम्पादनको सिद्धान्तले पनि त्यही कुरा भन्दछ, गलत गर्नेलाई त सजाय नै दिने हो। तर उनीले कति गलत गरेका थिए होइन, उनीले चाहिँ नि साँच्चीकै यही सहकारी ठगीमै उनी इन्भल्भ थिए कि, अथवा उनले कम्पनी ऐनतिर चाहिँ नि उनले गलत काम गरेका थिए कि, अथवा उनीसँग सम्बन्धित अरू तमाम केसहरू छन् कि रवि लामिछानेसँग सम्बन्धित, ती केसहरू सबैलाई चाहिँ नि साइड लगाएर उनलाई यो केसमा चाहिँ ल्याएर अब जेलमा पठाइएको कुरालाई सदर भएको छ। अब यो कुरोमा चाहिँ कति धेरै साँच्चीकै वास्तविक न्याय सम्पादन भएको छ र यसमा चाहिँ कति धेरै राजनीतिक प्रभाव छ अथवा त्यो व्यक्तिको आफ्नै राजनीतिक, न्यायाधीशको आफ्नै राजनीतिक पृष्ठभूमिले काम गरेको छ भन्ने कुरा चाहिँ हामीले अलिकति सूक्ष्म रूपमा अवलोकन गर्नु जरुरी छ।
सर, म अलिकति प्रसङ्ग बदल्छु। जस्तो नेपालको राजनीतिक दल र उच्च नेतृत्वमाथि नागरिकहरूले एउटा शङ्काको घेरामा त राखे, तर यो देशमा जो कर्मचारीहरू जसले आफूलाई चाहिँ म यो देशको राष्ट्र सेवक हुँ भनेर ब्रिफिङ गर्थे, तीर्थराज भट्टराई जो अध्यागमन विभागको एकजना अधिकृत हुनुहुन्छ, उहाँ त भ्रष्टाचारीको हुनुभएको छ, कहाँको राष्ट्र सेवक हुने होइन र?
हजुर, अब यस्तै देखिएको छ नि, यो त हामीले यसको हिस्ट्री ऐतिहासिक रूपमा नै हामीले हेर्दै गयौँ भनेदेखि नेपालको ब्युरोक्रेसी कति धेरै स्वच्छ छ भन्नेतिर हामीले फेरि जानुपर्ने हुन्छ होइन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा किन त्यहाँ कुनै प्रहरीको अधिकृत पठाइन्छ र त्यहाँनिर किन अध्यागमनको प्रमुख त्यहाँ पठाइन्छ, कसरी पठाइन्छ, कति पैसा तिराएर पठाइन्छ, किन कुनै पनि प्रहरी त्यही विमानस्थलमा नै सेवा गर्न चाहन्छ, सेवा हो कि के हो त्यो? अब यो कुरा त हामीले एकदम सूक्ष्म रूपमा अध्ययन गर्नु जरुरी छ। त्यसैले राष्ट्र सेवा प्रत्येक राष्ट्र सेवक कर्मचारीले गरेको भए यो देश अहिलेसम्म यही अवस्थामा रहिरहन्थ्यो र केपी ओलीले भन्छन् यो देश चाहिँ स्वर्ग भइसक्यो, विकास भइसक्यो, कहाँबाट कहाँ पुर्यायौँ, हुँदै नभएको केही होइन, तर संसार कहाँ पुग्यो भन्ने हेर्नु पर्यो नि त।
सर, मेरो यहाँलाई जिज्ञासा, जस्तो तीर्थराज भट्टराईले हामीले गृहमन्त्रीलाई पर डे 50 लाख बुझाउनु पर्थ्यो भनेर भने, के यो भनाइमा सत्यता छ या छैन, के भन्नुहुन्छ यहाँ?
होइन। अब सत्यता छ या छैन भन्ने कुरो त त्यस्तो त मैले भन्न मिल्दैन, तर मैले के भन्न सक्छु भने यो चाहिँ नि सत्यको नजिक हुन सक्छ, किनकि अब अध्यागमनमा त्यहाँ जान्छ कुनै व्यक्ति, त्यो के कसरी पुगेको हुन्छ, अध्यागमन प्रमुख भएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कसरी पुगेको हुन्छ, उसले कति पैसा पे गरेको हुन्छ। हालसालै अहिले नै आएन, गभर्नर हुनका निम्ति कति पैसा तयार गर्नुपर्छ, कति करोड रुपियाँ सरकारलाई कसलाई बुझाउनुपर्छ भन्ने भर्खरै अस्ति गभर्नरको नियुक्तिको बेला पनि आएन होइन। ऋषि धमलाले त सोधे त गभर्नरलाई बोलाए, तपाईँले कति करोड रुपियाँ बुझाउनु भयो सरकारलाई र गभर्नर हुनुभयो भनेर त सोधिसके त उनले होइन। त्यसैले त्यहाँ पुगेको व्यक्तिले त्यो पैसा असुली गर्छ। अध्यागमनको प्रमुख भएर भट्टराई गए, उनले कति बुझाएर त्यहाँ पुगेका हुन्, त्यो असुली गर्छ। त्यो असुली गर्दाखेरि त्यसको सर्टेन पर्सेन्टेज त ऊ त त्यो टप लेभलको मान्छे त होइन। भ्रष्टाचारको हायरार्की जो छ त्यो हायरार्कीमा ऊ त टप लेभलको मान्छे हो भने एउटा सहसचिव सरहको मान्छेले त त्यहाँभन्दा माथि सचिव होला, मन्त्री होला, मन्त्रालय होला, होइन, ती सबैलाई बुझाउनु पर्ने कुरा अझ प्रधानमन्त्रीसम्म पुग्ला कुरा भन्ने पनि आइरहेछ त, प्रधानमन्त्रीसम्म पुग्दथ्यो भन्ने पनि आइरहेछ त, होइन। यी तमाम कुराहरू त्यहाँ छँदैछन्। त्यसैले उनले गलत भनेका हुन् भनेर त हामी भन्न सक्दैनौँ, सत्यको नजिक छ भनेर हामी भन्न सक्छौँ, किनकि यसको ऐतिहासिक हिसाबले पनि यो प्रमाणित हुन्छ। तर अब उनले ठिक भने अथवा भनेनन् भन्ने कुरो त खोजी गर्ने अख्तियार अथवा न्यायालय नै छ।
भनेपछि गृहमन्त्री रमेश लेखक अब फन्दामा परे।
फन्दामा परे होइन, फन्दामा परे भनेको चाहिँ कस्तो भयो भने जसले गल्ती गरेको छैन ऊ फन्दामा परो भने जस्तो बुझिन्छ। फन्दामा परे होइन, उनी चाहिँ त्यहाँबाट पैसा लिइरहेका व्यक्ति हुन्। अध्यागमनबाट त्यहाँबाट प्रत्येक व्यक्ति जो साउदी, कतार अथवा युरोपतिर भिजिट भिसामा जान्थ्यो ती व्यक्तिबाट पैसा असुली गर्ने जो गिरोह छ, होइन, गिरोह नै भन्नु पर्यो, त्यसले चाहिँ नि मन्त्रालयसम्म मन्त्रीसम्म चाहिँ नि त्यो रकम पुर्याउँदथ्यो भने त त्यो सजायको भागीदार हुनु पर्यो नि।
अनि गृहमन्त्रीलाई गृह मन्त्रालयमा बुझाउनु पर्थ्यो भन्ने भनेपछि अहिले गृहमन्त्री त रमेश लेखक हुन् नि, उनको हातमा त पर्यो होला नि त।
हो, त्यो उनको हातमा परिसकेपछि उनी फन्दामा परे होइन, उनी सजायको भागीदार। यति ठुलो आवाज उठिसक्यो कि मिडियामा उठिसक्यो, संसदमा उठिसक्यो, सदनमा उठिसक्यो, सडकमा उठिसक्यो। हिजो अस्ति रवि लामिछाने गृहमन्त्री हुँदाखेरि एउटा सानो केस आउँदाखेरि अब गृहमन्त्रीलाई दाग लागिसक्यो भने किन मन्त्री भएर बसिरहने, राजीनामा दिनुपर्छ भन्ने उनी नै होइन, तपाईँलाई थाहा छ होला नि त यो कुरा त।
ए भनेपछि उनले अब राजीनामा दिनुपर्छ।
राजीनामा दिनुपर्छ त। यति ठुलो दोष गृहमन्त्री भनेको कति ठुलो राष्ट्रका लागि कति महत्त्वपूर्ण मन्त्रालय हो, होइन। होम अफेयर जसले हेर्दैछ त्यो माथि चाहिँ नि अब भ्रष्टाचारको, जघन्य भ्रष्टाचारको, फेरि सानोतिनो होइन, मानव तस्करीको, मानव तस्करीसँग सम्बन्धित हुन्छ यो कुरा, होइन। र कैयौँ नागरिकहरू जो विदेश जाँदै थिए भ्रमणमा, तिनीहरूबाट अनधिकृत रूपमा रकम उठाइएको यत्रो जघन्य चाहिँ नि अभियोग गृहमन्त्रीमाथि लागेपछि गृहमन्त्रीलाई चाहिँ नि राजीनामा दिए भने नैतिक रूपमा उनी सबल देखिन्छन्, उनको फर्दर राजनीतिक भविष्य चाहिँ राम्रो हुँदै जान्छ। तपाईँ हामी हेर्दै गरौँ, गोविन्दराज जोशी, चिरञ्जीवी वाग्ले, जेपी गुप्ताहरू के भएर कहाँ गए, खुमबहादुर खड्का कसरी विलय भएर गए। अब त्यही लाइनमा हुन् रमेश लेखक, उनको यसभन्दा अगाडि यस्ता जघन्य केसहरू आएका थिएन, तर त्यो गृह मन्त्रालयमै पुगिसकेपछि उनी यसमा इन्भल्भ भए भनेर तमाम जनताहरूले मिडियादेखि लिएर हर चिज प्रयोग गरेर बोलिरहँदाखेरि उनले नैतिकताको आधारमा राजीनामा दिनु पर्थ्यो अनि उनको राजनीतिक भविष्य चाहिँ सुरक्षित हुन्थ्यो। तर उनले जसरी जिद्दी गरेर मन्त्रालयबाट विज्ञप्ति जारी गर्न लगाएर उनी चाहिँ आफू क्लिन छु भने जस्तो गरिरहेका छन्। उनी मन्त्रालयमा बसेपछि उनी गृहमन्त्री भई भई अख्तियारले कसरी छानबिन गर्छ उनका विरुद्धमा? सम्भव छ? यो देशमा सम्भव छ अख्तियारले अब उनका विरुद्धमा छानबिन गर्न कुन आधारमा सम्भव छ? त्यसैले उनी त्यहाँ गृहमन्त्री भइराख्नु भनेको अब भट्टराईले पनि क्लिन चिट पाउँदै जानु जस्तो हो। जो छन् नि अध्यागमन प्रमुख, उनीलाई पनि क्लिन चिट दिने चाहिँ नि त्यो सङ्केत हो उनी त्यहाँ बसिरहनु। उनले राजीनामा तत्काल दिनुपर्छ। नैतिकताको आधारमा यत्रो जघन्य अभियोग नेपालको वर्तमान गृहमन्त्रीलाई मानव तस्करीको र अध्यागमनबाट रकम उठाएको अभियोग लाग्दाखेरि पनि उनी त्यही पोस्टमा बसिरहनु भएको हुँदाखेरि त्यो चाहिँ नैतिक आचरणहीन कर्तव्य हो। उनले राजीनामा दिनुमा उनको भविष्य त, राजनीतिक भविष्य त सुध्रिन्छ, देशको लागि पनि राम्रो छ र यो केसलाई अनुसन्धान गर्न पनि यो चाहिँ सही बाटो हो।
हस्, समय दिनुभयो, यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्कार।
हेलो नमस्ते, म Global Park Study Centre and कन्सल्टेन्सीको director doctor Mojraj Bagale, पेसाले प्राध्यापन र चाहिँ कन्सल्ट्यान्ट। यो हाम्रो ग्लोबल पार्क स्टडी सेन्टर चाहिँ हाम्रो बिजनेस हो। यो ग्लोबल पार्क स्टडी सेन्टरमा मेनली चाहिँ नि काउन्सिलिङको कामहरू, मोटिभेसनका कामहरू, प्रगतिको लागि चाहिँ के के चिजहरू चाहिन्छ भन्ने कुराहरूको बारेमा गफ हुन्छ। यो कन्सल्टेन्सीमा मैले काम किन गरेँ भन्ने कुराहरू आउँछ। मैले चाहिँ चिनमा बसेर पढेँ, पढाएँ, अमेरिकामा बसेर पढेँ, पढाएँ, अस्ट्रेलियामा पनि बसेँ। मैले धेरै 10-12 वर्ष चाहिँ थुप्रै देशहरूमा बसेँ। त्यो कुरा चाहिँ नेपाली विद्यार्थीहरूको बिचमा चाहिँ लान मैले चाहेँ र चाहिँ म एउटा कन्सल्ट्यान्टको रूपमा चाहिँ यहाँ बसिरहेको छु। वास्तवमै भन्नुपर्दा चाहिँ नि मान्छे जन्मन्छ र सबैभन्दा ठुलो कुरा चाहिँ उसको एजुकेसन हो र काउन्सिलर। नेपालमा काउन्सिलरको सिस्टम अलिक कम छ। विश्वमा चाहिँ युनिभर्सिटीहरूले, राम्रा युनिभर्सिटीहरूले चाहिँ विद्यार्थीलाई कुन शिक्षा दिने, कसो केमा इन्ट्रेस्ट छ, केमा पढाउने, फर्दर चाहिँ फ्युचर केमा छ, जब मार्केट केमा छ भन्ने कुराहरू चाहिँ युनिभर्सिटीमा काउन्सिलर डेस्क राखेको हुन्छ। तर नेपालको युनिभर्सिटीमा पनि मैले काम गरेँ थुप्रै वर्ष, यहाँ चाहिँ काउन्सिलर डेस्क राखेको हुँदैन, प्रोफेसरले नै काउन्सिलिङको कामहरू गर्नुपर्छ र मोटिभेट गर्ने काम पनि गर्नुपर्छ, पोजिटिभिटी क्रिएट गर्नुपर्छ। त्यसकारण मेनली ग्लोबल पार्क स्टडी सेन्टरमा चाहिँ आइएल्स, पिटी, जिआरई, एसएटी अनि नर्सको लागि चाहिँ एनक्लेक्सको पढाइ हुन्छ। अनि त्यस पछाडि चाहिँ नि डक्टरहरूको लागि चाहिँ नि युएसएमएलईको लागि चाहिँ काउन्सिलिङ हुन्छ। त्यसमा चाहिँ नि हामी जब प्लेसमेन्ट, जस्तो शिक्षाको मेन मोटो भनेको चाहिँ राम्रो जब गर्ने हो, असल नागरिक बन्ने हो, समाजलाई चाहिँ परिवर्तन गर्न सक्ने हो। त्यस कारण हामी के गर्छौँ भने वान टाइम जब गाइडेन्स गर्छौँ। जसले स्टुडेन्ट भिसा चाहिँ नि लिएको छ तिनीहरूलाई चाहिँ यो गर्दा चाहिँ जब पाइन्छ भनेर जबलेस बनाउँदैनौँ। अनि अर्को कुरो हामी मेजर कुरो के गर्छौँ भने हामीले यहाँबाट गएका विद्यार्थीहरू विश्वभरि अब्बल छन्, उत्कृष्ट छन् र चाहिँ यहाँबाट जम्मा $500-700 मात्रै खल्तीमा हालेर युएसए गएका, 500-700 मात्रै लिएर चाहिँ अस्ट्रेलिया गएका, युरोप गएका चाहिँ नि हामीसँग रेकर्ड छ। हामीसँग कम्तीमा पनि 200 भन्दा बढी चाहिँ नि एजुकेसन प्रोभाइडरहरू, युनिभर्सिटी र कलेजहरू छन् विश्वमा। मेनली चाहिँ USA, UK, Canada, Australia, New Zealand, European केही देशहरूमा जस्तो जर्मनी, फ्रान्स, माल्टा लगायतका केही देशहरूमा चाहिँ नि हाम्रा विद्यार्थीहरू गइरहेका छन् र त्यहाँ चाहिँ हाम्रो विद्यार्थीहरू टपिरहेका छन्। त्यसकारण तपाईँलाई चाहिँ नि साँच्चै आफूलाई चाहिँ नि कन्सल्टेन्सीमा गएर म यहाँ जान्छु भन्दा पनि कन्सल्टेन्टको कुरा सुन्नुभयो भने, कन्सल्टेन्टले भनेको अनुसार गर्नुभयो भने, अहिले भर्खरै पनि केही चाहिँ 3-4 जना बहिनीहरू आउनुभएको थियो, उहाँ चाहिँ म यसमा जान्छु भन्नुभयो। त्यसको सट्टा मैले उहाँलाई के भने भने तपाईँ स्टडीमा जानुहोस्, तपाईँ ब्याचलर सिद्ध्याएर चाहिँ नि एक्सपिरियन्स 1 इयर एक्सपिरियन्स भएर इङ्ग्लिसमा राम्रो भएपछि वर्कमा जानुहोस् भनेर चाहिँ मैले उहाँहरूलाई गाइड गरेँ। यसरी स्टुडेन्टको चाहिँ अवस्था हेरेर, उसको चाहिँ पढाइको अवस्था हेरेर, उसको इङ्ग्लिसको लेभल हेरेर, उसको चाहिँ इन्ट्रेस्ट हेरेर, होइन, उसलाई चाहिँ जस्तो अझ एपियरेन्स पनि हेरेर, उसको फेसियल एक्टिभिटिज पनि हेरेर चाहिँ हामी इन्टरभ्यूको गाइडेन्स गर्छौँ। अनि त्यसपछि डकुमेन्टको लागि चाहिँ हामी सहयोग गर्छौँ। र अस्ट्रेलियामा बसेर चाहिँ नि ग्लोबल पार्क स्टडी सेन्टरकै एकजना चाहिँ भाइ अस्ट्रेलियामै बसेर चाहिँ नि विद्यार्थीहरूको भिसा चाहिँ किन रिजेक्ट हुन्छ, कसरी रिजेक्ट, कम रिजेक्ट गर्ने भनेर चाहिँ ऊ अध्ययन गरिरहेको छ। र अझ हाम्रो इन्ट्रेस्ट त के हो भने एकजनाको पनि भिसा रिजेक्ट नहोस् भन्ने चाहिँ नि ग्लोबल पार्क स्टडी सेन्टरको चाहिँ मेन चाहिँ नि इन्ट्रेस्ट हो। त्यसकारण चाहिँ नि यदि तपाईँलाई ग्लोबल पार्क स्टडी सेन्टरमा चाहिँ को बारेमा बुझ्नु छ भने contact Bagbazar Kathmandu, www.globalpark.edu.np, in front of the NIMB Bank in City Max Complex. Thank you. See you in Global Park Study Center.